नमस्ते साथीहरू, स्वागत छ तपाईहरूलाई आजको नयाँ पाठ नयाँ क्लासमा। आजको क्लासमा हामीले सधैँ बोलिने अङ्ग्रेजी वाक्यहरूको प्र्याक्टिस गर्नेछौँ। यो भिडियो यदि तपाईहरू जिरो लेभलबाट अङ्ग्रेजी सिक्दै हुनुहुन्छ भने तपाईहरूको लागि एकदमै युजफुल रहनेछ। त्यसैले गर्दा भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। भिडियो मन पर्यो भने भिडियोलाई लाइक गर्नुहोला, आफ्नो साथीभाइलाई पनि सेयर गर्नुहोला। यदि तपाईहरू च्यानलमा नयाँ हुनुहुन्छ र पहिलो पटक यो भिडियो हेर्दै हुनुहुन्छ भने यसै गरी सजिलोसँग अङ्ग्रेजी सिक्न चाहनुहुन्छ भने तपाईले हाम्रो च्यानललाई सब्स्क्राइब गरेर हामीसँग जोडिनुहोला र आउँदो पाठको पनि प्रतीक्षा गर्नुहोला। अब हामी धेरै ढिला नगरी आजको क्लास सुरु गरिहालौँ। साथीहरू, तपाईहरू पनि तयार हुनुहोला म सँगसँगै वाक्यलाई दोहोर्याउनको लागि। Let's begin. तिमी यसो गर्न सक्छौ। कहिलेकाहीँ हामीले कोही साथीभाइलाई सोध्छौँ, तिमी यसो गर्न सक्छौ अथवा तपाईले यो गर्न सक्नुहुन्छ भनेर सोध्नु पर्दा अङ्ग्रेजीमा can you do this, can you do this. तिमी यसो गर्न सक्छौ। Can you भनेको तिमीले सक्छौ, डु भनेको गर्न, दिस भनेको यो अथवा यसो। Can you do this. साथीहरू, यसरी नै हामीले आजको क्लासमा दैनिक बोलिने नेपाली वाक्यहरूलाई अङ्ग्रेजीमा बोल्ने प्र्याक्टिस गर्नेछौँ। यो भिडियो तपाईका लागि एकदमै युजफुल रहनेछ, त्यसैले गर्दा भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। म सँगसँगै तपाईले पनि प्रत्येक वाक्यलाई दोहोर्याउन चाहिँ नछुटाउनुहोला। जति धेरै बोल्ने अभ्यास गर्नुहुन्छ अङ्ग्रेजी बोल्न र सिक्नका लागि तपाईलाई त्यति नै सजिलो हुन्छ साथीहरू। त्यसैले गर्दा मैले बोलिसकेपछि प्रत्येक वाक्यलाई दोहोर्याउन चाहिँ नछुटाउनुहोला। यदि तपाईलाई भिडियोमै समय कम लाग्छ भने भिडियोलाई रोकेर भए पनि तपाईले अभ्यास गर्नुहोला। ल, अब हामी अगाडि बढौँ। होइन, म यो गर्न सक्दिनँ। मानिलिउँ तपाईलाई कसैले सोध्नुभयो तिमीले यो गर्न सक्छौ अथवा तिमीले यसो गर्न सक्छौ भनेर कसैले तपाईलाई सोध्नु भएको थियो र तपाईले गर्न सक्नु हुँदैन। त्यसैले गर्दा तपाईले भन्नुहुन्छ होइन, म यो गर्न सक्दिनँ अथवा नाइ, म यो गर्न सक्दिनँ भन्नुपर्दा अङ्ग्रेजीमा no, I can't do this. Can नटको छोटो फर्म कान्ट। Can not भन्दा पनि हुन्छ, कान्ट भन्दा पनि हुन्छ। No, I can't do this. होइन, म यो गर्न सक्दिनँ। No, I can't do this. त्यसै गरी सक्दिनँ नभन, यसलाई प्रयास गर। यसलाई प्रयास गर भन्नुपर्दा give it a try. Give it a try. यसलाई प्रयास गर अथवा यसलाई कोसिस गर। Give it a try. You're watching Nepali English Ghar YouTube channel. Let's continue. यो कसरी भयो? यो कसरी भयो भन्नुपर्दा how did it happen? How did it happen? Happened होइन, ह्यापेन भन्नुहोला, किनकि हामीले क्वेसन गर्दाखेरि V1 को प्रयोग गर्छौँ। ह्यापेन भनेको V1 हो, ह्यापेन्ड भनेको V2। मैले तलपट्टि नेपालीमा उच्चारण लेख्दाखेरि ह्यापेन्ड भएको रहेछ, तर तपाईँले ड नपढेर ह्यापेन मात्रै पढ्नुहोला। यो कसरी भयो? How did it happen? यो कसरी भयो? How did it happen? कसैले थाहा पाएका छैनन् यो कसरी भयो? कसैले पनि थाहा पाएका छैनन् अथवा कसैले थाहा पाएका छैनन् यो कसरी भयो भन्नुपर्दा अङ्ग्रेजीमा nobody knows how it happened. Nobody knows how it happened. Nobody knows भनेको कसैलाई थाहा छैन, how it happened भनेको यो कसरी भयो। कसैले थाहा पाएका छैनन् यो कसरी भयो। Nobody knows how it happened. कस्तो दुखद कुरा हो। कस्तो दुखद कुरा हो भन्नुपर्दा what a sad thing. What a sad thing. कस्तो दुखद कुरा हो। What a sad thing. त्यसै गरी अर्को क्वेसन गर्न सकिन्छ, के कसैलाई थाहा छैन अथवा यहाँ के भएको हो, के कसैलाई पनि थाहा छैन त भनेर सोध्नु पर्दा doesn't anybody know. Does नटको छोटो फर्म डजन्ट। डजन्ट भनेको के छैन, एनीबडी भनेको कसैलाई, नो भनेको थाहा। KNOW, के साइलेन्ट हुन्छ त्यसैले नो पढ्नु होला। के कसैलाई थाहा छैन? Doesn't anybody know? Doesn't anybody know? यो किन भयो? यो किन भयो भनेर सोध्नु पर्दा why did it happen? Why did it happen?
यो किन भयो? Why did it happen? साथीहरू, यसरी नै तपाईहरूले पनि म सँगसँगै प्रत्येक वाक्यलाई दोहोर्याउनलाई नछुटाउनुहोला। जति धेरै बोल्ने अभ्यास गर्नुहुन्छ, अङ्ग्रेजी बोल्न र सिक्नका लागि तपाईलाई त्यति नै सजिलो हुन्छ। तपाईसँग कसैले सोध्नुभयो यो कसरी भयो भनेर, तपाईले भन्नुहुन्छ यो गल्तीले भयो, जानी जानी त कसैले पनि गर्दैन, यो गल्तीले भयो भन्नुपर्दा it happened by mistake. It happened भनेको यो भयो, बाई मिस्टेक भनेको गल्तीले। It happened by mistake. म जे गर्न सक्छु त्यही गर्दैछु। म जे गर्न सक्छु त्यही गर्दैछु भन्नुपर्दा I am doing what I can. I am doing what I can. म जे गर्न सक्छु त्यही गर्दैछु। I am doing भनेको म गर्दैछु, what I can भनेको जे सक्छु त्यही। म तिमीलाई मुद्दा हाल्नेछु। म तिमीलाई मुद्दा हाल्नेछु भन्नुपर्दा I will sue you. I will sue you. Sue भनेको मुद्दा हाल्नु। तिमीले त्यो ल्याउन बिर्सियौ। मानिलिउँ तपाईले कोही साथीलाई केही ल्याउनको लागि भन्नुभएको थियो, उहाँले ल्याउन बिर्सिनु भएछ र तपाईले भन्नुहुन्छ तिमीले त्यो ल्याउन बिर्सियौ। अङ्ग्रेजीमा you forgot to bring that. You forgot to भनेको तिमीले बिर्सियौ, ब्रिङ भनेको ल्याउन, द्याट भनेको त्यो। You forgot to bring that. तिमीले त्यो ल्याउन बिर्सियौ। You forgot to bring that. त्यसैगरी तिमीले हतारमा बिर्सियौ। तिमीले बिर्सिने थिएनौ, तिमीले हतार गर्यौ त्यसैले बिर्सियौ भन्न खोजेको, त्यसैले तिमीले हतारमा बिर्सियौ भन्नुपर्दा you forgot in haste. In haste भनेको हतारमा। You forgot भनेको तिमीले बिर्सियौ, इन हेस्ट भनेको हतारमा। You forgot in haste. तिमीले हतारमा बिर्सियौ। You forgot in haste. तिमी अझ बढी होसियार हुनुपर्छ। यसरी तिमीले बिर्सिने बानी बसेछ, तिमीले अब अझ बढी होसियार हुनुपर्छ भन्नुपर्दा you must be more careful. You must be more careful. तिमी अझ बढी होसियार हुनुपर्छ। You must be भनेको तिमी हुनुपर्छ, मोर केयरफुल भनेको बढी होसियार। You must be more careful. तिमी धेरै लापरवाह हुनुहुन्न। कोही एकदमै लापरवाही गरिरहेको छ भने तपाईले तिमी धेरै लापरवाह हुनुहुन्न भनेर सम्झाउनु पर्दा you cannot be too careless. You cannot be too careless. तिमी धेरै लापरवाह हुनुहुन्न। तिमीले हतारमा काम गर्नु हुँदैन। कसैले हतार हतार काम गरिरहेको छ भने हतारमा काम गर्नु हुँदैन भनेर तपाईले सल्लाह सुझाव दिनको लागि you shouldn't do things in a hurry. You shouldn't do भनेको तिमीले गर्नु हुँदैन, थिङ्स भनेको कामहरू, इन अ हरी भनेको हतारमा। You shouldn't do things in a hurry. You shouldn't do things in a hurry. तिमीले हतारमा काम गर्नु हुँदैन। अब यसबारे चिन्ता नगर। अब यसबारे चिन्ता नगर भन्नुपर्दा don't worry about it now. Don't worry भनेको चिन्ता नगर, अबाउट it now भनेको अब यसबारे। Don't worry about it now. अब यसबारे चिन्ता नगर। हामी अहिले जानुपर्छ। हामी अहिले जानुपर्छ भन्नुपर्दा we should go now. We should भनेको हामीले पर्छ, गो now भनेको अब जानु। We should go now. हामी यो बाटो जान सक्दैनौँ। हामी यो बाटो जान सक्दैनौँ भन्नुपर्दा we can't go this way. We can't go this way. We can't go भनेको हामी जान सक्दैनौँ, this way भनेको यो बाटो। We can't go this way. हामी हतार नगरी जाउँ। हामी हतार नगरी जाउँ अथवा नआत्तिकन जाउँ भन्नुपर्दा let's not be hasty. Let's not be hasty. हामी हतार नगरी जाउँ। Let's not be hasty. You're watching Nepali English Ghar YouTube channel. Hope you're learning something new. Let's continue. यो हतारको निर्णय थियो।
कुनै कुनै बेला हामीले हतार हतारमा निर्णय गर्छौँ, त्यसैले यो हतारको निर्णय थियो भन्नुपर्दा it was a hasty decision. It was a hasty decision. Hasty decision भनेको हतारको निर्णय। It was भनेको यो थियो, यो हतारको निर्णय थियो। It was a hasty decision. It was a hasty decision. सबैलाई त्यस्तै लाग्छ भन्नुपर्दा everybody thinks so. Everybody भनेको सबैलाई, थिङ्क सो भनेको त्यस्तै लाग्छ। Everybody thinks so. सबैलाई त्यस्तै लाग्छ तर म फरक सोच्दछु। तर म फरक सोच्दछु भन्नुपर्दा but I think differently. But I think भनेको तर म सोच्दछु, डिफरेन्टली भनेको फरक। के म तिमीमाथि भर पर्न सक्छु? के म तिमीमाथि भर पर्न सक्छु अथवा के म तपाईमाथि भर पर्न सक्छु भन्नुपर्दा अङ्ग्रेजीमा can I count on you? Can I count on you? Count on भनेको भर पर्नु। Can I count on you? तिमी मसँग भर पर्न सक्छौ। तिमी मसँग भर पर्न सक्छौ अथवा तपाईँ मसँग भर पर्न सक्नुहुन्छ भन्नुपर्दा you can count on me. You can count on me. काम सकियो। तपाईले कुनै काम गर्दै हुनुहुन्थ्यो र तपाईले काम सक्नुभयो। काम सकिसकेपछि तपाईले काम सकियो भन्नुपर्दा the work is done. The work is done. म अब जानेछु। म अब जानेछु अथवा म अब जान्छु भन्नुपर्दा I will go now. I will go now. म अब जानेछु। I will go now. मैले भान्सा सफा गरेँ। मैले भान्सा सफा गरेँ अथवा भान्सा कोठा सफा गरेँ भन्नुपर्दा I washed the kitchen. I washed the kitchen. Wash भनेको V1 धुनु, वास्ड भनेको पास्ट फर्म धोएको। I washed the kitchen. मैले भान्सा सफा गरेँ। I washed the kitchen. You're watching Nepali English Ghar YouTube channel. Let's continue. मैले उसलाई हिजो भेटेँ। तपाईले कोही साथीलाई हिजो भेट्नुभयो र आज तपाईले कसैसँग कुरा गर्दाखेरि भन्दै हुनुहुन्छ मैले उसलाई हिजो भेटेँ भन्नको लागि अङ्ग्रेजीमा I met him yesterday. I met him भनेको मैले उसलाई भेटेँ, yesterday भनेको हिजो। मेट भनेको मिटको पास्ट टेन्स, मिट भनेको भेट्नु हो, मेट भनेको भेटेको। त्यसैगरी म चकित भएँ। म चकित भएँ भन्नुपर्दा I was shocked. I was shocked. म चकित भएँ। I was shocked. यो केवल संयोग हो। यो केवल संयोग हो भन्नुपर्दा it's only coincidence. It's only coincidence. Coincidence भनेको संयोग। It's only coincidence. यो केवल संयोग हो। त्यसैगरी यो संयोगले भयो। यो संयोगले भयो भन्नुपर्दा this happened by chance. यो वाक्यमा भएको बाई चान्सको नेपाली अर्थ हुन्छ संयोगले। अघिको वाक्यमा भएको कोइन्सिडेन्सको नेपाली अर्थ हुन्छ संयोग। संयोग मात्र। बुझ्नुभयो त? तपाईले साथीसँग भेट्दाखेरि केही समय कुरा गर्नुभयो, त्यसैले तपाईले भन्दै हुनुहुन्छ हामी केही समय कुरा गर्यौं भन्नुपर्दा we talked for a while. We talked भनेको हामीले कुरा गर्यौं, for a while भनेको एकैछिन। टक भनेको कुरा गर्नु हो, टक्ड भनेको कुरा गरेको, पास्टको। We talked for a while. हामी केही समय कुरा गर्यौं। We talked for a while. त्यसपछि उनी गए। तपाईहरूले एकैछिन भेटेर कुराकानी गर्नुभयो, त्यसपछि उहाँ जानुभयो, त्यसैले तपाईले भन्नुहुन्छ त्यसपछि उनी गए भन्नुपर्दा then he left. Then भनेको त्यसपछि, he भनेको उनी, लेफ्ट भनेको गए। Then he left. तिमी र म। तिमी र म भन्नुपर्दा you and me. You and me. तिमी र म। तिमी र म। You and me. म विद्यार्थी हुँ। म विद्यार्थी हुँ भन्नुपर्दा I am a student. I am a student. म विद्यार्थी हुँ। I am a student. यो भइसकेको छ। कुनै काम पहिले नै भइसकेको छ भने तपाईले यो भइसकेको छ भन्नुपर्दा अङ्ग्रेजीमा it has been done. It has been done. यो भइसकेको छ। It has been done. किताब तल खस्यो। किताब तल खस्यो भन्नुपर्दा the book fell down. The book fell down. किताब तल खस्यो। The book fell down. यो तिम्रो आमालाई देखाऊ। यो तिम्रो आमालाई देखाऊ अथवा यो तिम्रो मम्मीलाई देखाऊ भन्नुपर्दा show it to your mother. Show it to your mother. Show it to your mother. यो तिम्रो आमालाई देखाऊ। Show it to your mother. त्यसैगरी अर्को वाक्य रहेको छ, तिमी कति बजे उठ्छौ अथवा तपाईँ कति बजे उठ्नुहुन्छ भनेर हामीले कसैलाई सोध्नु पर्दा अङ्ग्रेजीमा what time do you wake up? What time do you wake up? तिमी कति बजे उठ्छौ? What time do you भनेको तिमी कति बजे, wake up भनेको उठ्छौ। What time do you wake up? उत्तर आउँछ म 6 बजे उठ्छु। म 6 बजे उठ्छु भन्नुपर्दा I wake up at 6 o'clock. I wake up at 6 o'clock. म 6 बजे उठ्छु। त्यसैगरी के तिमी बिहानमा पानी पिउँछौ? कसैलाई हामीले सोध्छौँ के तिमीले बिहानमा पानी पिउँछौ भन्नुपर्दा do you drink water in the morning? Do you drink water in the morning? Do you drink water भनेको के तिमीले पानी पिउँछौ, इन the morning भनेको बिहानमा। Do you drink water in the morning? हो, मैले उठेपछि पानी पिउँछु अथवा अँ मैले उठेपछि पानी पिउँछु भन्नुपर्दा yes I drink water after waking up. Yes I drink water after waking up. After waking up भनेको उठेपछि। Yes I drink water भनेको अँ मैले पानी पिउँछु। आफ्टर वेकिङ अप उठेपछि। हो मैले उठेपछि पानी पिउँछु। त्यसैगरी के तिमी चाँडो नास्ता गर्छौ? कसै कसैको बानी हुन्छ एकदमै बिहान उठ्ने बित्तिकै चाँडै नास्ता खाने, त्यसैले के तिमी चाँडै नास्ता गर्छौ भनेर सोध्नु पर्दा do you eat breakfast early? Do you eat breakfast early? हो मैले 7 बजे नास्ता गर्छु। अँ मैले 7 बजे नास्ता गर्छु भन्नुपर्दा yes I eat breakfast at 7 o'clock. Yes I eat breakfast at 7 o'clock. Yes I eat breakfast at 7 o'clock. त्यसैगरी तिमी नास्तामा के खान्छौ अथवा तिमी के खान्छौ नास्तामा भनेर सोध्नु पर्दा what do you have for breakfast? What do you have for breakfast? तिमी के खान्छौ नास्तामा? What do you have for breakfast? मैले नास्तामा रोटी र अन्डा खान्छु। मैले नास्तामा रोटी र अन्डा खान्छु भन्नुपर्दा I have bread and eggs for breakfast. I have bread and eggs for breakfast. I have bread and eggs for breakfast. के तिमी बिहानमा व्यायाम गर्छौ? के तिमी बिहानमा व्यायाम गर्छौ अथवा एक्सर्साइज गर्छौ भन्नुपर्दा do you exercise in the morning? Do you exercise in the morning? के तिमी बिहानमा व्यायाम गर्छौ अथवा एक्सर्साइज गर्छौ? Do you exercise in the morning? हो, म हरेक बिहान घुम्न जान्छु भन्नुपर्दा yes, I walk every morning. Yes, I walk every morning. हामी भोलि फेरि भेट्नेछौँ। हामी भोलि फेरि भेट्नेछौँ भन्नुपर्दा we will meet again tomorrow. We will meet again भनेको हामी फेरि भेट्नेछौँ, टुमोरो भनेको भोलि। We will meet again tomorrow. हामी भोलि फेरि भेट्नेछौँ। त्यसै गरी हामी फेरि छिट्टै भेट्नेछौँ। हामी फेरि छिट्टै भेट्नेछौँ भन्नको लागि अङ्ग्रेजीमा कसरी भन्ने होला त साथीहरू, कमेन्ट गर्नुहोस् त। We will पछि के होला त? हामी फेरि छिट्टै भेट्नेछौँ भन्नको लागि we will त्यसपछि के आउँछ होला त साथीहरू, ल कमेन्ट गरेर भन्नुहोस् त। र तपाईहरूलाई धेरै धेरै धन्यवाद छ भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा। आजको भिडियो तपाईलाई कस्तो लाग्यो र कहाँदेखि हेर्दै हुनुहुन्छ छोटो मिठो कमेन्ट गर्न नबिर्सनुहोला। यदि तपाईहरू च्यानलमा नयाँ हुनुहुन्छ र पहिलो पटक आज भिडियो हेर्दै हुनुहुन्छ भने हाम्रो च्यानलमा गएर दैनिक एउटा भिडियो हेर्नुहोस्, तपाईहरूको अङ्ग्रेजी बोल्ने सपना छिट्टै पुरा हुनेछ।